कुनै युवक भाद्र 23 मा राज्यको गोलीबाट मारिएको जस्तो मारिनु पर्दैन, यो हाम्रो प्रतिज्ञा हो। अब कसैले नकाब लगाएर सिंहदरबार जलाउन पाउँदैन, यो हाम्रो प्रतिज्ञा हो। हामी यस्तो नेपाल बनाउन चाहन्छौँ। भाद्र 23 र 24 गते थुप्रै तन्नेरीहरू सडकमा आए। ती तन्नेरीहरूको भावनालाई नेपाली कङ्ग्रेस पार्टी सम्पूर्ण रूपमा ग्रहण गर्छ। तिनले के भनेका थिए? ती हाम्रै घरका छोराछोरी हुन्, ती हाम्रै भाइ भतिजाहरू हुन्। जेनजी भनेको कहीँबाट आएको होइन, हाम्रै हो। तिमीले हामीलाई इन्कार गरेको होइन, तर हाम्रो शैली हामीलाई बदल भनेको। तिनले प्रश्न गरेको, दाई बाले दुःख गरेर पढाए, आमाले ऋण काटेर पढाइन्, तर जागिर खोइ। दाई दुःख गरेर पढे, जागिर पाएँ, तर खल्ती खाली छ। मेरो डिग्रीले प्राप्त गरेको जागिरले मेरो खल्ती मात्र भरेर हुँदैन, आमाको चोलीमा पनि लगेर मैले दुई पैसा हालिदिनुपर्छ, खोइ। उसले सोधेको यति मात्रै हो। यी सबै प्रश्नको उत्तर लिएर आज हामी आएका छौँ। अबको यो नेपालमा एउटा नौजवानले भनेको जस्तो कानुन ठुलाका लागि चयन, सानाको लागि ऐन, यो अध्याय अब समाप्त भयो। यो संघीयतालाई जोगाउनु पनि पर्नेछ, यसलाई कामकाजी पनि बनाउनु पर्नेछ। यो 5 वर्ष प्रदेशको सरकारसँग मिलेर मधेस प्रदेशलाई नै सबैभन्दा केन्द्रमा राखेर नेपालको संघीयतामा देखिएका समस्याहरू सबको हल गरेर नेपालमा संघीयता किन चाहिन्छ भन्ने कुरालाई हामी प्रमाणित र स्थापित गर्न चाहन्छौँ र गर्छौँ। यो प्रतिज्ञा गर्न पनि यहाँ आज हामी उभिएका हौँ। नेपालको पहिलो पाठशाला कहाँ खुलेको? मटियानियामा खुलेको। यत्रो ठुलो गौरवको केन्द्र हो यो। कुनै बेला हाम्रा पहाडमा बाहरू भन्नुहुन्थ्यो, सप्तरीबाट शिक्षक नआउनु भएको भए मैले गणित जान्दिनँ थिएँ बाबु भन्नुहुन्थ्यो। गणित र विज्ञान पढे पनि नेता, मन्त्री, प्रधानमन्त्री भएका छन्, सबलाई मधेसका छोराहरूले नै पढाएर भएका हुन्। तर आज हाम्रो मधेसको विद्यालयमा हाम्रो सरकारी तथ्याङ्कले भन्छ सबैभन्दा गणितको कमजोरी कहाँ भइरहेको छ? हाम्रो कक्षा कोठामा भइरहेको छ। सबैभन्दा बढी विज्ञानको कमी कमजोरी कहाँ भइरहेको छ? हाम्रो मधेसको कक्षा कोठामा भइरहेको छ। अब नेपालले मौका के को पाउँदैछ? सूचना प्रविधिको मौका पाउँदैछ। सूचना प्रविधिको क्षेत्रमा लाखौँ नयाँ रोजगारी सिर्जना हुँदैछ। एउटा युवकले महिनाको लाखौँ कमाउने अवस्था बन्दैछ। तर हाम्रो मधेसको विद्यालयको गणित र विज्ञानको स्तर यस्तै रह्यो भने फेरि मधेसको युवाहरूको अर्को एउटा पुस्ता त्यो कमाइबाट वञ्चित हुन्छ। त्यसैले हामी मधेस आएका छौँ, यहाँ गणित र विज्ञानको पढाइ सुधार्छौँ, यसलाई फेरि एकपटक ज्ञानको केन्द्र बनाउँछौँ, यो जिम्मा लिएर आएका छौँ। छोटो समय स्वास्थ्य मन्त्री भएर काम गर्ने मौका पाएको थिएँ। स्वास्थ्य मन्त्री भएर काम गर्दै गर्दा एउटा सपना देखेँ र काम प्रारम्भ गरेँ। कुनै पनि नेपाली, कोही पनि नेपाली जब अस्वस्थ हुन्छ र अस्पताल जान्छ, अस्पतालको बेडमा उपचार गर्न गएर सुत्छ, उसलाई आफ्नो जीवन बाँच्छ कि बाँच्दैन भन्ने कुराको चिन्ता पनि के हुन्छ भने म उपचार गर्दै गर्दा मेरो घर टाट पल्टिन्छ भन्ने कुराको सबैभन्दा ठुलो चिन्ता त्यसको हुन्छ। कतार जान्छ, दुई पैसा कमाएर आउँछ, आमालाई मुटुको रोग लाग्छ, छोरालाई उपचार गर्दा गर्दै 6 वर्ष कतारमा कमाएको पैसा सकिन्छ। यो चिन्ताबाट नेपाललाई मुक्त गर्नका निम्ति एउटा नेपालीले कुनै पनि अस्पतालमा गएर सुतिसकेपछि जब वो बिरामी पर्छ, उसको परिवारको सदस्य कुनै डर नमानिकन खल्तीबाट बिमाको एउटा कार्ड निकाल्छ, टेबलमा राख्छ र 1 रुपियाँ पैसा नतिरिकन उपचार गरेर फर्केर आउँछ। यो सपना देखेर बिमाको कानुन बनाएर त्यो काम प्रारम्भ गरेर हिँडेको हुँ। तर मेरो सपना अधुरै रहेको छ। यो सपना पुरा गर्ने समय आएको छ र त्यो सपना पुरा गर्दै गर्दा मधेसको अस्पताललाई बलियो बनाउनु पर्नेछ। निशुल्क त हुन्छ हुन्छ, 1 रुपियाँ पैसा खल्तीबाट तिर्नु नपर्ने नेपाल बनाउने हो। हामीले सक्छौँ, योजना बनाएर आएका छौँ। तर उपचार लिनका लागि कोही यहीँ मधेसभित्र पनि कोही जनकपुर कुदिहाल्नु पर्ने, कोही वीरगञ्ज कुदिहाल्नु पर्ने, कोही विराटनगर कुदिहाल्नु पर्ने, एउटा उपचार गर्नु पर्यो भने एम्बुलेन्समा हालेर काठमाडौँ जानुपर्ने होइन। सर्लाहीकोले सर्लाहीमा पाउँछ, सप्तरीकोले सप्तरीमा पाउँछ, सिराहाकोले सिराहामा, रौतहटकोले रौतहटमा उपचार गर्न पाउने अवस्था निर्माण गर्ने हो। 5 वर्षभित्र गर्ने सङ्कल्प बोकेर आएका छौँ हामी।